अब कसैले लाँदा बाले लिएर जान्छ नि त आमै।
ए अँ
यसरी त पहिला अब बा गएर आमैले लानुभयो, अनि आमैले त अब अंश लानु पर्यो नि त गाउँ समाजसँग।
ए त्यही त, आमैले लिएर गयो बालाई, पैसा पनि लिएर गयो।
आमैले लिएर गयो। पैसा धेरै लिएर गयो।
यो गाउँमा
सङ्घ संस्था कहीँ छोड्नु भएको छैन। उहाँले पाउने जति र झुक्क्याउने ढाँट्ने जति कसको नाम बेच्नुपर्ने हो कि के गर्नुपर्ने हो कि त्यो चाहिँ उहाँले कहीँ छोड्नु भएको छैन।
यहाँ सङ्घ संस्थाको कति छ?
सङ्घ संस्थाको यहाँ सहारामा हामी बस्छौँ, त्यहाँ 18,000 रहेछ। यो जीवन विकासमा 3 लाख रुपियाँ छ।
राम राम।
हामी पनि त्यही संस्थामा बस्छौँ।
अनि त्यो चाहिँ अनि यहाँ खाएको पनि देखेन, लाएको पनि देखेन।
छोरी पठाउन पनि भनेर एकचोटि माग्नुभयो, कति माग गर्नुभयो त्यस अगाडि, अनि खोइ के केमा माग गर्नुभयो त्यो त हामीलाई सबै त थाहा हुँदैन नि त। जति देख्यो जति सुन्यो त्यही त बोल्नुभयो।
त्यो पैसा चाहिँ कहाँ गएछ त, कुन दिशातिर गएछ?
खोइ अब कहाँ गयो गयो त्यो चाहिँ थाहा भएन। अब अप्ठ्यारो पऱ्यो भन्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो, अब कहाँ सदुपयोग गर्नुभयो त्यो त अब सोध्ने कुरो पनि भएन। अनि त्यस्तै भएको।
लगभग यो गाउँको संस्था र व्यक्ति गरी अन्दाजमा कतिसम्म चाहिँ क्षति भयो भएर चाहिँ आमैले लिएर गयो बालाई?
क्षतिपूर्ति त अब लगभग 5-7 लाखबाट उकालै छ होला, सुन्नमा चाहिँ त्यति आएको छ, प्रत्यक्ष चाहिँ मलाई पनि थाहा छैन।
आएपछि थाहा हुन्छ।
आएपछि थाहा हुन्छ।
ठिकै छ, यो भिडियो तपाईँले आमा र बुवा 75 वर्षीय आमा ए बुवा र 65 लगभग वर्षीय चाहिँ मम्मीसम्म पुर्याइदिनु होला र तपाईँले देख्नुभयो भने, उहाँ जोडिएर देख्नु भने हामीलाई फोन गर्नु होला, नत्र नजिकैको प्रहरी कार्यालयमा पनि फोन गर्न सक्नुहुन्छ, उहाँले पनि खोजिरहेछन्। तपाईँको विषयमा ए उहाँको विषयमा भन्नुपर्दा तपाईँको के छ?
ठिकै छ हजुर। यो सञ्चारकर्मी साथीहरूलाई यहाँ आएर दुःख गर्नुभयो, सहयोग गर्नुभयो हामीलाई, यसमा तपाईँहरूप्रति कृतज्ञता, धन्यवाद।
हजुर हजुर
र संसारबाट हेर्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई पनि मेरो नमस्कार छ। यो हाम्रो समग्र समाजको तर्फबाट नमस्कार भन्न चाहन्छु। म पनि कुनै मिडियाको नजिक नजिकको मान्छे हो, अहिले अब सबै कुरा नभनिराखौँ, यो विषयवस्तुतिर जान चाहन्छु।
हजुर हजुर।
भनिन्छ जहाँ कङ्गाल त्यहाँ चण्डाल। आफ्नै आमा त आफ्नै आमा हो नि, बाउलाई भए पनि छोराछोरीलाई पालन पोषण गरेको देखिएको छ। तर सौतेनी आमा भनेको सौतेनी आमा हुँदो रहेछ। हिजो सत्ययुगमा पनि सौतेनी आमाले आफ्नै कर्म गर्नुभयो, अहिलेको कलियुगमा पनि यहाँ आफ्नो कर्म गरेको देखियो। र यहाँ भाइले बुवा आमाले कमाएको सम्पत्तिबाट जिउनी राख्ने चलन थियो, यहाँ छोराले कमाएको सम्पत्तिबाट जिउनी दिएको पनि बेचेर अधिकांश यहाँको समाजका प्रत्येक व्यक्तिबाट कसरी हुन्छ, रोएर हुन्छ कि हाँसेर हुन्छ कि कराएर हुन्छ कि बाजेर हुन्छ कि चिच्याएर हुन्छ कि कसरी हुन्छ, पैसा असुलेर उहाँहरू यहाँबाट फरार हुनुभएको कुरा बुझिन्छ। बाघ कराउनु र सिगारी बाख्रो हराउनु भन्छ नि, त्यस्तै जब छोरो आएर आफ्नो घरमा प्रवेश गरौँ, विदेशबाट आएको थियो बिचरा ससुराली बस्न,
एक्काइस भयो, विदेशबाट आएको थियो सुन्दर सपना बोकेर, होइन? अब बाउआमाले त पाल्थ्यो होला नि,
हजुर 60 डिग्रीको तापक्रममा काम गर्दा कति दुःख हुन्छ, काम गरेर आयो, ससुराली बस्न पनि त सधैँ सकिएन नि, एउटी बुहारीलाई राख्न सकेनन्, ससुराली बस्न सकिएन, आफ्नो घरमा त आउनु पर्यो नि।
सकिँदैन।
आउँदाखेरि कोठा पाएन, समाज राखेछन्। म त थिइनँ, म अलिक पल्लो गाउँको मान्छे हो, म चाहिँ विष्णु प्रसाद रिजालु नाम, पल्लो गाउँको मान्छे हुँ। अब हामी देखिरहेको, म पनि पीडित मान्छे हो यहाँभित्र भन्नुपर्दा।
तपाईँले देखिराख्नु भएको थियो यो समाज।
मेरो पनि 25,000 रुपियाँ 5 वर्ष भयो।
ए तपाईँ
यहाँ एकजना तुङ्गा सर हुनुहुन्छ, उहाँ पनि बोल्नु भएको छैन, उहाँ पनि 20,000 कति 4-5 वर्ष भयो।
ए
यहाँ अधिकांश कसैको 80,000 कसैको लाख, अब यहाँ दसौँ लाखभन्दा माथि उहाँहरूले सकेको बिचरा।
होइन होइन, तपाईँले त किन दिएको दिएकै गर्नुभएको त नि?
अब गरिबलाई नदिएर हामी त धनी हो नि त सर, गरिबलाई नदिएर हुन्छ कसरी बाँच्ने त? बिचरा गरिब भए, छोरा 3 भाइ विदेशमा, घर आग लागि भयो, सबैले पैसा उठायौँ, बुढाबुढीलाई घर बनाएर राखिदिउँ, तर बाबै बेइमानी रहेछन्, आफ्नो जिउनिया बनाउनु पर्ने छोरा कहाँ बनाएछन्। अब छोरो आफ्नो घरमा आउनु परेन, आफ्नो जग्गा जिउनी बेचेर खाइहालेछन्।
अनि बाबाको जुनी त छैन अरे।
त्यो चाहिँ अब पूर्व योजना रहेछ। मैले उहाँहरूलाई आर्थिक उन्नतिको लागि बाख्रा पाल्नुहोस्, म एक दुईवटा फ्रीमा दिन्छु भन्दा नि पाल्न चाहनु भएन ती मान्छेले, ती भाउजूले फ्रीमा दिँदा नि पाल्न चाहिँ किन पाल्नु हुँदैन, साहुले लगिहाल्छ नि भन्नु।
ला, बाबै चाहिँ पहिला राम्रै थियो, पहिला त राम्रै थियो बाबै।
बाबै राम्रो, अत्यन्तै मिठो बोल्ने, रुने पनि घरिघरि भनिहाल्यो नि, हाँस्ने पनि घरिघरि, चिच्याउने पनि घरिघरि, मरे पीडाले उता तिर्नु छ, म 7 दिनमा दिन्छु, म महिना दिनमा दिन्छु भन्नुहुन्छ।
त्यो कान्छी बुढी ल्याएर त्यस्तो भएको कि त्योभन्दा अगाडि त्यस्तो थिएन?
त्यस्तो भएको रहेछ भनौँ न। त्योभन्दा अगाडि चिनजान पनि थिएन बिचरा। त्यही त, जहाँ कङ्गाल त्यहाँ चण्डाल। बाबै कङ्गाल हुँदै जानुभयो चण्डाल हुनुभयो क्या, कुरा चाहिँ त्यो आयो। तर जहाँ भए पनि बाबे आमाहरू आउनुहोस्, आफ्नो घरमा बस्नुहोस्, हामी समाजबाट कुनै टर्चर दिँदैनौँ।
उहाँहरूलाई हामी समाधानको पाटोमा जान्छौँ। सबैजना भएर के गर्नुपर्छ त? घर त हामीले बनाइसक्यौँ, बस्न राम्रो सुन्दर घर बनाइदिएको छ, एउटा शिव सतारी साथको एउटा नमुना घर हो।
घर त नमुना घर हो नि हो।
यो समाजले यसरी, यो समाज यति उन्नतिशील छ, यति दयालु छ भन्ने कुरा देखाउने एउटा उदाहरण हामीले बनाएका छौँ। यो उदाहरण संसारभरि पुगोस् र हरेक ठाउँमा समस्या पर्दा हामी नै मान्छेले समाधान गर्नुपर्छ। मिस्टेक त मान्छेबाटै हुन्छ, तर समाधान गर्न सिक्नुपर्छ, त्यो महान कुरा हो।
हो,
त्यसैले उहाँहरू आएर आफ्ना घरमा बस्न पाउनुहुन्छ। उहाँहरूको कोठा दिनुहुन्न छोरालाई भने हामी अर्को ठाउँमा व्यवस्था गर्छौँ। छोरा बुहारीलाई अर्को ठाउँमा हामी व्यवस्था गरेर उहाँहरूलाई यो ठाउँमा अटाउन हामी चाहन्छौँ। हाम्रो यो समाजको एउटा बोली हो।
तर आइदिनु पर्यो।
उहाँहरू अन्त बिलासिएर नजानुहोस्, दुःख नपाउनुहोस्, के चाहिन्छ हामी त्यो समाधान गर्छौँ, तर आएर बसिदिनुहोस् घरमा प्लिज। त्यति भन्नको लागि र संसारभरिमा का सम्पूर्ण श्रोता मित्रहरूले सुन्नुभएको छ र जहाँ भेट्नुहुन्छ जहाँ देख्नुहुन्छ उहाँहरूले यो कुरा पुर्याइदिनु होला र उहाँहरू आफ्नो घरमा आएर बसिदिनु होला। यो नै सबैभन्दा ठुलो समाधान हुन्छ। ऋण त नहुनेले खाने हो नि त, हुनेले त दिने नै हो नि। हामीसँग कागज पनि छैन, तमासुक पनि छैन, हामीले त दिएको हो नि, दिएर खाएको हो, चोरेको होइन, ठगेको होइन।
त्यो नि 5 वर्षपछि।
5-5 वर्ष भइसक्यो, कति मजा। म त भन्दैछु सबै ऋण दिने जतिले पिकनिक खान जाउँ न एक दिन, रमाइलो गरौँ। यो पो हो त, किन चिन्ता गर्ने होइन, रमाइलो गरौँ न, रमाइलो हुन्छ।
रमाइलो नै हुन्छ त्यो छेउ रमाइलो पनि हुन्छ। अघि मरेर लानु के छ र?
के छ जीवन, आखिर जाने त घाटै त हो नि, खाने भातै हो, जाने घाटै हो, कुनै आपत्ति छैन।
केही छैन।
त्यसैले उहाँहरू आउनुहोस्, रमाइलो गरेर बसौँ समाजमा।
65 वर्ष आमै र 75 वर्ष बाबाले देख्ने मजाले यो भिडियो हेरिरहेको होला।
किन जानु? यो राज्यले सम्मान गरेको मान्छे यसरी बिलासिएर गएको देख्नु नपरोस्, हामी पनि बुढो हुन्छौँ, हामीले पनि बिलासिनु नपरोस् भनेर परमेश्वरसँग बाचा गर्दै उहाँहरूको ज्ञान गुण र शक्तिले अझै भरिपूर्ण भएर योभन्दा चलाख भएर आफ्नै घरमा बसिदिनु हुन अनुरोध गर्दछु।
ल ठिकै छ। ल नमस्ते है।
ल नमस्ते, मेरो नाम प्रेम राजवंशी होइन, म चाहिँ छिमेकी अब यहाँ नजिकै।
के भन्नु छ हाम्रो बाबैको बारे र आमै त निस्केर जानुभएछ
अब बाबा आमाको विषयमा कुरा गर्दाखेरि होइन, अब घर छोडेर जानुभएको छ उहाँहरू अचानक होइन। यो कुरा अब मलाई पनि विशेष गरी थाहा थिएन होइन। अब छिमेकीको आधारले चाहिँ अब नजानु पर्थ्यो यसरी घर छोडेर आफ्नो होइन।
भन्नु चाहनुहुन्छ? अब उहाँले के भन्नु चाहनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ?
यो भिडियो हेरेर चाहिँ ल बाबा आमैहरू तपाईँहरू चाहिँ जसरी जहाँ हुनुहुन्छ होइन, घर आउनुहोस् अनि अब घरको फ्यामिली परिवारसँग चाहिँ मिलेर होइन बस्नु होला।
आउनुहोस्
अब ऋण पान भनेको त्यस्तै हो होइन।
भन्नु चाहनुहुन्छ?
अब त्यो अब समस्याको समाधान, अब समस्या त परिसकेको छ, त्यसको समाधान भनेको अब यही सबैले मिलेर समाजले निकाल्छ होइन।
अघि भनिहाल्नुभयो, पैसा समाजले निकाल्छ
त्यसमा चाहिँ तपाईँहरू डराएर आत्तिएर चाहिँ अब काहीँ केही खतरामा केही त्यस्तो नराम्रो विचित्र घटनाहरू चाहिँ नघटाउनु होला होइन भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। ल ठिकै छ। यता बहिनी,
त्यही हो।
नमस्ते, मेरो नाम चन्द्र खड्का।
हजुर,
अब मामा माइजू जहाँ हुनुहुन्छ जसरी हुन्छ घरमा आउनु पर्यो होइन। छोराहरू बुहारीहरूलाई पनि छोराछोरी सबैलाई तनाव भयो। हामी गाउँघर छरछिमेकीलाई पनि तनावै छ। गाउँको एकजना मान्छे दुईजना मान्छे हराउँदा सुन्न पनि हुन्छ। जहाँ कहीँ हुनुहुन्छ सम्पर्कमा आउनु होला।
तपाईँलाई लाग्छ कि
मेरो चाहिँ नजिकैको छिमेकी चिया खाने भन्दै हुन्थ्यो अघि, चिया खाने घर हो मेरो, जाँदा जाँदा यही है घर।
ए यो जस कान्छी, उहाँको कान्छी आमा चिया खानुहुन्थ्यो त्यहाँ जानुहुन्थ्यो?
हजुर जानुहुन्थ्यो, तर यस्तो कुरा चाहिँ हुन्थेन, यस्तो कुरा हुन्थेन।
ए तपाईँदेखि नै यसो यसो लियो कि?
म पनि लिएको छ।
ए तपाईँ लियो?
मेरो बालाका छोरो 4 वर्ष कि 5 वर्षको हुँदा लिएको, अहिले 12 वर्षको भयो।
ए
यसो माइती मामलीबाट टिका सिका लगाएको बाबैले चिप्ल्याउनु भएको हो।
कति चिप्लायो हो?
26,000 छ।
ए 12-13 वर्ष 26,000 त ठिकै मजाले चिप्लाएको छ।
ठिकै हो, ठिकै हो।
26,000को त एउटा जग्गा नै आउँथ्यो होला।
आउँथ्यो होला, अब बाबैको दुःख हेरियो नि त त्यो बेला,
धेरै पैसा चेप्नु भयो होला अनि चिप्लाइदियो नि।
त्यसै भन्नु पर्यो नि। अब
12 वर्षको कुरो हो, 12 वर्षको 26,000 भनेको साँच्चै
12 वर्ष होइन, मेरो छोरो 4 वर्षको थियो होला, अहिले 12 वर्ष लाग्न आँट्यो।
8 वर्ष भयो त्यसो भए।
हजुर
8 वर्ष त 26,000को यता तल तल त जग्गा आउँथ्यो नि त।
आउँथ्यो होला, त्यता जग्गातिर गइएन नि त हामी, बाबैको दुःख हेरियो।
दुःख हेऱ्यो।
अब पिल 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 गर्दै आँखाभरि आँसु पारेपछि बुढाबुढी मान्छेको हामी केटाकेटीलाई त मायै लाग्छ नि त। हाम्रा छोराछोरीभन्दा उता
अहिले छोराको गल्ती जस्तो लाग्छ कि बाबै र आमैको गल्ती जस्तो लाग्छ?
छोराको यहाँ कुनै उयसमा पनि गल्ती छैन। छोरा बुहारी त अब हामीसँग पनि धेरै टच त होइन होइन, तर छोराहरू भनेको यो भाइ अरू दाजुभाइभन्दा धेरै सिधा हुनुहुन्छ। योभन्दा अगाडि पनि उहाँले 15 लाख तिरेर ऋण सबै छिनाएकै हो समाज बसेरै।
ए गरोसन बुवाको लागि गरोसन गरेको रहेछ।
योभन्दा गरेको, यहाँभन्दा गर्ने छोरा हतपति भेटिन्न। तर पनि अब अहिले उहाँहरूको चित्त केमा बुझेन, उनीहरूको घराइसी कुरा हो, सबै सुन्न पनि सकिँदैन होइन। तर अहिलेको घडीमा चाहिँ छोरा बुहारीको कुनै पनि गल्ती छैन। बुवा आमाले ऋण धेरै पारेर हिँड्न सकेको हुन सक्छ। अब यो गाउँभरि कतै छैन।
ए साँच्चै यता आउनु त एउटा कुरा, तपाईँ छोरा होइन, के भन्नुभयो न?
दिपक खड्का।
ए, त्यो के अरे बिहा दर्ता बनायो कि बनाएन कान्छीको?
आमैको उहिले बनाएको
कान्छी
नागरिकता बनायो होला नि, म त विदेशै हो त।
बनाएको छ, छोरीको जन्म दर्ता बनाएको
सबै बना
सबै बनाएको छ।
बनाएको छ
छ,
छोरीको पनि यता खड्कैपट्टिबाट बनाएको
खड्कापट्टिबाट
छोरीको सबै बनाइसकेको छ।
ल। अनि ऊ के अरे अर्को छोरी पनि बनाएको छ?
उताबाट ल्याएको छोरीको
उताको छोरी
बनाएको।
सबै बनाएको छ।
खड्कैपट्टिबाट
छोरी चाहिँ
जुन अहिले धम्क्याउने भन्नुभयो नि उहाँहरूले, म्यासेज आएको छोरी चाहिँ यतापट्टिबाटै बनाएको छ,
उसको यतैबाट बनाएर अनि विदेश पठाएको।
खड्का बनाएको।
बनाएको।
ए के गर्नु अब, धर्म गरिदिनु भयो।
पीडित उहाँ हुनुहुन्छ होइन, जो कोही यहाँ मिडियामा हेर्नेहरूले पनि अब सहयोग सबैतिर हेरेर कहाँ हुनुहुन्छ हामीलाई पनि सम्पर्क नम्बर दिनु।
उनीहरूलाई त धर्मै होला बाबुआमालाई, अब उसलाई चाहिँ सक्यो नि त,
अनि मान्छेलाई धर्म भनेको चिजै छैन क्या यो देशको कुना कुनामा?
धर्म रहेन रहेछ भन्ने अहिले घर
रहेन रहेछ बाउ
धर्म त तपाईँले धर्म गरिदिनु भयो खै त नि।
छरछिमेकबाट थाहा पाइयो। गरेको 6 महिना मैले घरमा बस्न मन नसरिकन दिएको यो घर बित्दाखेरि यो जल्दा
अनि यो घर बनाइदिनु भयो, समाजले बनाइदिनु भयो, अझै त्यो कान्छीपट्टिको छोराछोरीको यतैतिर बनाइदिनु भयो।
बनाइदिएको यहाँ सबै गाउँघर समाजले हामी नसरिकन घर नसकी हामीले बस्न दिएको 6 महिनासम्म समाजहरू यहीँ हुनुहुन्छ, त्यतिसम्म गरेको त हामीले।
तर मान्छेले एकपटक चाहिँ जन्मेपछि मर्नुपर्छ भनेर किन नबोलेको मान्छेहरू?
त्यही बुझ्न साह्रो छ सर, किन नबुझ्या नबुझ्या।
एकपटक त मरिन्छ त हामी।
मरिन्छ मरिन्छ,
मरिन्छ। ढिलो चाँडो मात्रै हाम्रो मृत्यु अवश्य चाहिँ जन्म भएपछि।
मृत्यु अवश्य छ नि त, ढिलो चाँडो मात्रै हो। र पनि यति वर्षको उमेरमा यस्तो चाहिँ नगर्नुपर्ने हो। बरु यसो छोरालाई सहयोग गरेर मैले सकिनँ के गर्नु त, यस्तै भइहाल्यो होइन। अब तिमीहरूकै टाउकोमा आयो, म कहाँ जाउँ कमाउन, तिमीहरू 3 जना दाजुभाइ छौ मिलेर तिर भनेर सहमतिमा आउनुभएको थियो भने छोराछोरीको मन हो पग्लिन्छ। अब बिहे नगर्नु गरिहालेँ, मैले पनि दुःख पाउँछु भनेर ल्याएँ। तिमीहरू हेला नगर, यसलाई पनि अब कसले।
धर्म
भनेको थियौँ, अहिले कस्तो फसाएर गयो त।
अन्त फसायो। तपाईँको भाइ हो, भाइले विदेशमा त्यत्रो 52 डिग्री कि 55 डिग्रीमा होइन काम गरेर 20 वर्ष उल्टै बुवालाई अंश दिएको, त्यो रहेको भए त हुन्थ्यो नि त, त्यो पनि रहेन।
हो त, हुन्थ्यो। त्यो आमाले त्यति नगरेर थपक्क एउटा कोठा दिएको भए केही हुने नै थिएन। तर आमाले छाती कुट्नु भयो कि मैले बनाएको घर म दिँदै दिन्न, मैले बनाएको भनेर भन्नुभयो। त्यस्तो गर्न पाउँछिन् तिनले? पाउँदिन नि त।
त्यही विवाद भएर चाहिँ अनि समाज राखेर चाहिँ मिलाइदिएर बसेको हो क्या।
अनि त्यही भएर निस्किनु। अनि त उहाँले संस्था बोलाएर ल्याउनु भयो होइन, शुक्रबार मिलाएको थियो, शनिबार संस्था बोलाएर ल्याउनु भयो। संस्थाले नि भन्नुभयो कि छोराले घरमा बस्न पाउँछ, किन पाउँदैन भन्नुभयो। अनि त्यही भएर लाज भएर हिँड्नु भएको सौतेनी आमा त। सौतेनी आमालाई हाम्रो बाउले लिएर गएकी हुन्। त्यहाँ तलमाथि बाउको ज्यान केही भएछ भने तिनीहरूको खानदान जान्दछौँ हामी। आमाले लगेको, आमाको उतै हो, माइत घर पनि उतै हो, छोराछोरी पनि उतै हो, आमाले लगेको।
दर्शकबिन तपाईँले कुरा बुझ्दै हुनुहुन्छ नि होइन? 75 वर्षीय रामबहादुर खड्का र कान्छी श्रीमती 65 वर्षीयसँग यहाँ घरमा एक्कासी गायब भएको छ। गल्ती कसको भनेर छोराको कुरा पनि सुनिहाल्नुभयो, यहाँनिर बुहारीको कुरा पनि सुनिहाल्नुभयो भने आफ्नै उहाँको दिदी, म मम्मी मान्दिनँ, बुढी आमा बुढी मात्रै भन्छु म त भन्नुभयो।
अब त मान्दिनँ, किनकि पहिला हामीले जन्म दिने आमा मानेको हो, गरेको पनि हो।
होइन सर, यस्तो।
समाजहरूलाई सोद्धा पनि थाहा हुन्छ मैले कतिसम्म गरेँ, तर अहिले त्यस्तो गरिन् कि त्यही भएर म आमा मान्दिनँ। अब छोरीहरूले उताबाट भोइस पठाउँदैछन् कि मेरो आमालाई बाउलाई कहाँ पिरायौ, कहाँ के गर्यौ, राणा रन्डा हो यस्तो शब्द पठाएको छ।
ए उनीहरूको बाउ भयो अब तपाईँलाई चाहिँ फुट फुट निकालेको तपाईँ सेम हो।
उनीहरूको बाउ भएछ, तर हाम्रो बाउ चाहिन्छ, अरू कुरा जान्दैनौँ। त्यो बुढीलाई जहीँबाट भए पनि निकालेर
अब उनीहरू त्यो त कर्मको हो, कर्म हो नि, उनीहरूको कर्मको बुवा हो नि।
अब त्यसो भनेर भोइस पठाएको छ यहाँ। अब हाम्रो बाउ चाहिन्छ, त्यो बुढीले लिएर गएको छ, जहाँबाट भए पनि निकाल्नु पर्यो ती दुवैजनालाई। यहाँ ऋण यत्रो पारेर गएका छन्, उनीहरूले तिर्नुपर्छ, त्यो बुढीले तिर्नुपर्छ ऋण। उसलाई पनि निकाल्नु पर्यो। सुशीलाले पनि त्यसो भन्दैछ यहाँ हामीलाई, हामी परिवार भएर चाहिँ खेदेका अरे, कुहिएका सुइएका भनेका छन्।
यहाँ आउनु पर्यो नि त, यहाँ आउनु पर्यो, बुझ्नु पर्यो नि त, समाजसँग बुझ्नु पर्यो यहाँनिर होइन। कानुन त मरेको छैन त यहाँ त, समाज मरेको छैन यहाँ।
मरेको छैन, मान्छे छन्, समाज छन्, किन छैनन् हाम्रो लागि?
तपाईँको बुवालाई के भन्न चाहनुहुन्छ?
अब जसरी भए पनि हाम्रो बुवा आउनु पर्यो, त्यो बुढीले लगेछ, भरे तलमाथि केही भएछ भने हामी जान्दैनौँ, उसका छोराछोरी जान्नुपर्छ, उसका छोराछोरीले।
मोबाइल चाहिँ बुवाले ट्याक ट्याकै भएछ कि ठुलो भएछ?
ट्याक ट्याकै बोकेको छ, आमाले ठुलो बोकेको छ।
हो, त्यहाँदेखि यो भिडियो हेरिहाल्छ नि। अब हेर्नु जान्दछ आमाले?
अब नजान्ने भए त फोनै बोक्नुहुन्न थियो। के जान्दैन भोइस, किन जान्नुहुन्न?
सबै जान्दछ,
जान्नुहुन्छ।
सबै हेर्छ, ठुलो मोबाइल बोकेको छ नि त। पैसा त बोकेको छैन होला हौ,
22 साले कि कसो भनेको, 22 साले हो।
अलिक पुगेको छैन होला त्यसमा।
दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोला। यहाँनिर अनौठो किसिमको चाहिँ यो एउटा घटनै भनौँ न होइन, यो किसिमको अब छोरा बुहारीले पिटेर निकाल्यो भन्दा पनि त्यो पनि होइन रहेछ अन्तिममा कुरा बुझ्दाखेरि। र यहाँनिर चाहिँ सौता आइसकेपछिको तनावग्रस्त र छोरा विशेष गरी उहाँले कमाएको ठाउँमा अब कहाँ जाउँ त, अर्काको घरमा र अर्काको जग्गामा त जानु मिल्दैन होला, छोरा त मार्छ होला कुटेर, आफ्नै जग्गामा बस्नु पर्यो होला, तर त्यहाँ म मिलेर बस्दिनँ भनेर स्वात्तै दुवैजना यहाँदेखि निस्केर गए। तपाईँहरू आउनुहोस् होइन, समानको तरिकाले समान गर्दै तपाईँहरूलाई के हो कसो हो होइन, तपाईँको चित्त बुझेन भने कहाँ बस्ने के गर्ने होइन, त्यसरी चाहिँ गयो भने एकदम राम्रो हुन्थ्यो होला। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँसम्म पुर्याइदिनु यो भिडियो है त। हुन्थ्यो होइन। ल ठिकै छ, लामो भयो। दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो होइन, उहाँ यो भिडियो चाहिँ उहाँसम्म पुर्याइदिनुहोस् है भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्, नमस्ते।